एउटा छैन हौ चारो।
दर्शक महानुभावहरू नमस्कार। आज पनि हामी अलिकति फरक विषयवस्तु यहाँको बिचमा लिएर आएका छौँ। विशेष गरेर कृषिको क्षेत्र नेपाल आफैमा कृषि प्रधान देश र कृषिमा नै केही गरियो भने नेपालमा केही सम्भावना देखिन्छ।
चारो हाल्दै बट्टाइ यहाँको बटाइ खोरमा आएर
विशेष गरेर बेरोजगारलाई न्यूनीकरण गर्नको लागि र कृषिमा पनि आत्मनिर्भर रहनको लागि पनि युवाहरू कृषिमा लाग्न खाँचो देखिन्छ अहिलेको समयमा र सरकारले पनि कृषि सम्बन्धी विभिन्न कार्यक्रम लिएर आएको छ। आज हामी कुराकानी गर्नेछौँ बट्टाइ पालन अथवा बट्टाइ पालन गर्नको निमित्त खोर कसरी तयार गर्ने, खोर कस्तो प्रकारको बनाउने भन्ने विषयमा छोटो जानकारीमूलक भिडियो हामीले तयार गरेका छौँ। विशेष गरेर बट्टाइको खोर एकदमै आधुनिक खोर निर्माण गर्न जरुरत छ बट्टाइ पालनको लागि। र बट्टाइ पछिल्लो समयमा नेपालमा अति नै लोकप्रिय कृषि क्षेत्रमा एउटा लोकप्रिय बनिरहेको छ। सहरमा मात्र होइन, गाउँका कुना कुनासम्म पनि बट्टाइ पालन हुन गइरहेछ। विश्वमा नै बट्टाइको मासुको विशेष महत्त्व रहेको छ, स्वास्थ्यको दृष्टिकोणले पनि र स्वादको दृष्टिकोणले पनि। विश्वका प्रचलित स्टार लेभलको होटलहरूमा पनि बट्टाइको परिकार फुड आइटम एउटा विशेष मेन्युमा समावेश गरिएको हुन्छ र बट्टाइ आफैमा एउटा हाई प्रोटिन र इम्युनिटी पावर बढाउनको लागि पनि अत्यन्तै राम्रो। यसको अन्डा अझै महत्त्वपूर्ण मानिन्छ स्वास्थ्यको दृष्टिकोणले। विशेष गरेर यसको अन्डा जति पनि संसारमा पन्छीहरू छन्, पन्छीहरूमा सबैभन्दा हाई प्रोटिन मानिन्छ यसको अन्डा। र एउटा लोकल कुखुराको 4वटा अन्डा खाने र बट्टाइको एउटा अन्डा खानलाई उत्तिकै बराबरी रूपमा लिइन्छ। र विशेष गरेर बट्टाइ पाल्नको लागि पनि अति सजिलो छ। बट्टाइलाई त्यस्तो धेरै औषधिहरू उपचारहरू गर्नु पर्दैन, अन्य ब्रोइलर कुखुरा पालन जस्तो सामान्य प्रकारले पनि बट्टाइलाई पाल्न सकिन्छ। तथापि यसको खोर भने आधुनिक खोर हुन जरुरत छ। अलिकति परम्परागत प्रकारको खोर बनाउनुभन्दा पनि बट्टाइको लागि चाहिँ केही आधुनिक खोर बनाउनको लागि आज थोरै यहाँको बिचमा हामीले एउटा टिप्स दिन लागिरहेका छौँ। सामान्यतः बट्टाइको खोर कस्तो बनाउने भन्ने विषयमा त हामीले युट्युबबाट अनलाइनबाट पनि हेर्न सकिन्छ र अहिले गाउँ स्तरमा भएका ग्रिलहरूमा हामीले बनाउन सकिन्छ र काठको पनि बनाउन सकिन्छ। यहाँ चाहिँ फलामको यो बट्टाइको खोर बनाइरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। आधुनिक खोरको लागि चाहिँ मुख्यतः अन्डा पार्दै गर्दाखेरि अन्डालाई कसरी एउटा सरलतापूर्वक ढङ्गले बाहिर निकाल्ने र यसलाई चारो बट्टा कसरी सहज ढङ्गले चारो खान सक्ने मिलाउने र सँगसँगै बत्तीहरू जडान गर्दाखेरि कस्तो प्रकारले जडान गर्ने भन्ने महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा चाहिँ बट्टाइ चाहिँ अलिकति कोलाहलमा चाहिँ बस्न रुचाउँदैन, यो चाहिँ एकान्त प्रेमी हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कहिले कहिले कोला ध्वनि हुँदाखेरि चाहिँ अचानक तर्सिएर यो चाहिँ भागदौड गर्ने हुन्छ, त्यतिखेर चाहिँ चोटपटक लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ धेरै उचाइको नबनाउन ठिक हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीले प्रति उचाइ 18 इन्च राखेर यो दुई तले बट्टाइको खोर निर्माण गरेका छौँ। यसको लागत कस्ट पनि धेरै छैन, यो मात्र लगभग 16 नेपाली 16देखि 20 हजारसम्ममा तयार गर्ने बट्टाइको खोर हो। र यो खोरमा करिब 300वटा बट्टाइ पालन गर्न सकिन्छ। र यो तपाईँले स्टेपमा देख्नुभएको छ, यो अलिकति ओह्रालो ओह्रालो स्लोप देखिराख्नु भएको छ तपाईँहरूले। यो माथिको त्यो जाली नेट भएको भागलाई चाहिँ किन स्लोप गरियो भन्दाखेरि चाहिँ त्यो चाहिँ अन्डा पारिसकेपछि त्यो अन्डा चाहिँ गुड्केर आफै बाहिरसम्म आओस् भन्नको निमित्त हो। गुड्केर पारेकै ठाउँमा नबसोस् ताकि सेफ प्रकारले बाहिरसम्म आओस् भन्नको लागि चाहिँ यसलाई ओह्रालो पारिन्छ। र अहिले यो जुन तयार पार्दै गरेको मुख छ यो चाहिँ करिब त्यो नेटभन्दा 3 इन्च हाइटमा बनाइएको छ ताकि बट्टाइको चुचोले त्यसलाई सहज प्रकारले चारो खान सकोस् भन्नको निमित्त 3 इन्चको हाइट राखिएको छ, ताकि 3 इन्चमा चाहिँ एउटा वयस्क बट्टाइले आनन्दले चारो खान सक्छ। अहिले यो तपाईँले लगभग तयारी अवस्थामा रहिरहेको यो बट्टाइको निमित्त चारो खाने यो जुन एउटा स्ट्यान्ड तयार गरिरहेको छ दृश्यमा, यसमा चाहिँ पाइपलाई काटेर टुक्रा बनाएर चाहिँ राख्यो भने चाहिँ बट्टाइले एउटा वयस्क बट्टाइले आनन्दले राम्रो प्रकारले चारो त्यसबाट खान सक्दछ। र बिचमा तपाईँले देख्नुहुन्छ प्लाईको भाग छ, त्यो प्लाई चाहिँ एकदम पोर्टेबल छ, त्यो चाहिँ बाहिर आउन सक्छ ताकि बट्टाइको जुन मलहरू छ त्यो मललाई चाहिँ राम्रो प्रकारले बाहिर झिकेर फेरि सफा गरेर पुनः हाल्न सकिन्छ। यो एकदमै कम्फर्टेबल यो आधुनिक खोरको डिजाइन तपाईँलाई हामीले देखाइरहेका छौँ। तपाईँको गाउँमा भएको नजिकैको कुनै पनि ग्रिलमा तपाईँले यो दृश्य देखाएर तपाईँले बट्टाइको खोर तयार पार्न सक्नुहुनेछ। यो खोरलाई चाहिँ धेरै ठुलो साइजमा बनाएको छैन, एकदमै पोर्टेबल साइजमा बनाइएको छ ताकि बट्टालाई पक्रिन पर्यो भने पनि सहजै हातले पनि भेट्न सक्ने गरी। धेरै ठुलो भयो भने बट्टालाई निकाल्नको लागि साह्रो गाह्रो पर्ने हुन्छ। त्यतिखेर बट्टाहरू चाहिँ अनावश्यक रूपमा तर्सिने कुद्ने भागदौड गर्दाखेरि उनीहरूलाई चोट लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि एकदमै पोर्टेबल साइजको यो खोर हो र दुई स्टेपको छ र दुई तलामा तपाईँले त्यहाँ ढोकाहरू तपाईँले तयारी देखिराख्नु भएको छ ताकि त्यो ढोकाबाट चाहिँ सहज प्रकारले पानीहरू दिन सकियोस् र कुनै कुनै बट्टालाई बाहिर निकाल्नु पर्दाखेरि पनि यो ढोकालाई प्रयोग गर्न सकिन्छ। र यसभित्र प्रयोग गरेको जति पनि सामानहरू छ यो मात्र फलाम र प्लाई युज गरेको छ र प्लाईको माथिबाट चाहिँ प्लेन सिट राखिएको छ ताकि चारो चाहिँ तल झरिरहेको छ, प्लाई ड्यामेज नहोस् भनेर प्लेन सिटलाई प्रयोग गरेको छ। करिब करिब यो पूर्णतया बट्टाइको खोर बनिसकेको अवस्था हो र यस्तो प्रकारको खोर तपाईँले बनाएर तपाईँले घरमा नै छतमा अथवा सानो स्पेसमा घरकै छेउमा आँगनमा हुँदै पनि तपाईँले बट्टाइ खेती गर्न सक्नुहुन्छ, बट्टाइ पालन गर्न सक्नुहुन्छ। र तपाईँले घरमा बसेर एक प्रकारको सानो साइजको आम्दानी अथवा व्यावसायिक तरिकाले गर्नु भने राम्रो आम्दानी गर्न सक्नुहुनेछ। यो हाम्रो पूर्ण रूपमा तयारी भएर अहिले डेलिभर भइरहेको छ बट्टाइको पूर्ण तयार भएको खोर। पूर्ण रूपमा तयार भएको खोरमा बट्टाइ पनि अहिले हुर्किसकेको छ। त्यही भिडियोमा तपाईँलाई मैले देखाएको खोर थियो जहाँ चाहिँ अहिले बट्टाइहरू हुर्किएका छन्। करिब 20 दिनको बट्टाइ चल्ला तपाईँहरूलाई मैले देखाइरहेका छौँ। यस्तो प्रकारले चाहिँ सो खोरमा चाहिँ बट्टाइ पालन गर्न सक्नुहुनेछ। तपाईँले घरमै बसेर एउटा सानो इन्भेस्टमा तपाईँले यो प्रकारको एउटा नयाँ व्यवसायलाई सुरु गर्न सक्नुहुनेछ। र यो बट्टाइ पालन गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ करिब 15 दिनसम्म चाहिँ यसरी कार्टुनमा बल्ब राख्दा टेम्परेचरलाई मेन्टेन गर्ने गरी राख्नुपर्ने हुन्छ। र करिब करिब 15 दिन पुगे पश्चात राम्रो प्रकारले यिनीहरूलाई सुरक्षित प्रकारले फेरि सार्न सकिन्छ उक्त तयार भएको खोरमा। विशेष गरेर नेपालमा कृषिमा युवाहरू अत्यन्त धेरै पछिल्लो समय बढिरहेको समयमा यो युवाहरूको लागि अथवा अनइम्प्लोइमेन्ट जुन एउटा नेपालमा बेरोजगारको समस्या छ यसलाई न्यूनीकरण गर्नको निमित्त पनि एउटा महत्त्वपूर्ण योगदान पुग्न सक्छ, एउटा नयाँ प्रकारको अभ्यास हुनसक्छ बट्टे पालन है। किनभने हामीले परम्परागत कृषिहरू गरेका छौँ र यसलाई अलिकति आधुनिक प्रकारले यसलाई हामीले गर्न सक्छौँ। सानो लगानीमा केही मेहनतमा नै सहज प्रकारले यसलाई हामीले तपाईँ हाम्रो घरमा नै बसेर गर्न सकिने एउटा व्यवसाय भयो।